यहीँ खेल्दै थिए केटाकेटी, अरू धेरैजना थिए होइन। त्यो खेल्दा खेल्दै दुईजना केटा त अलिक उता उता गए, उता उता जाँदा जाँदै जाँदा जाँदै यता निक्लिन्छ होला भनेको त उता उतै उता उतै गइसक्यो।
कसैले बचाउन खोजेन आमा?
हेर्दा हेर्दै
हेर्दा हेर्दै
होइन, बचाउन खोजेको।
तत्काल केही नै भएन।
पर
अब मामाले चाहिँ
त्यति बेला बोट
पुगेल देखियो।
भान्जा तान्नु भएको अरे, भरिसक्दो भान्जा तान्न सक्छु भनेर
आइपुगेको थियो भने चाहिँ बचाउन चाहिँ सक्ने हो। एकजना दाइले चाहिँ कोसिस
अनि के गर्नु,
भरे अनि सँगै जानुभयो।
गर्नुभयो, बाँस दिनुभयो, तर थोरै पुगेन क्या, गर्दा गर्दै डुबाएर
त्यतिकै
त्यतिकै
लगिगयो।
गयो, बचाउन सकेन।
जानुभयो।
त्यतिकै हेर्दै हेर्दै गर्छु,
हामीले चाहिँ माथि थियौँ,
हेर्दा हेर्दै
के गर्नु,
हेर्दा हेर्दै टाउका चाहिँ तल तलसम्म चाहिँ टाउका
हेर्दा हेर्दै चुर्लुमै बनाइ गयो नि।
घरिघरि नुहासम्म।
देख्यौँ, जिउै चाहिँ हामीले देख्न सकेनौँ।
लगभग 9 बजेको पेरिफेरी हुनुपर्छ, ठ्याक्कै घडी त हेरिएन।
कति बजेतिर भएको थियो?
हामीलाई लाग्छ 9 बजे नै हो त्यो भाइहरू बगेको।
कहाँदेखि कहाँसम्म देख्नुभयो तपाईँले? ठ्याक्कै बताइदिनु।
हामीले देखेको भनेको यहाँबाट यो सावधानी लेखेकोदेखि उँधो पौडी खेल्यो, ती नजिक नजिकै ल्यायो। त्यहाँबाट एउटा बाँस दिँदाखेरि उनीहरूले समात्न त खोज्यो तर सम्भव भएन। भान्जाले होला सम्भवतः सानो बच्चाले ठुलोलाई समाते जस्तो देखियो। त्यो तलको बहावसम्म चाहिँ देखियो उनीहरूको टाउको, त्यहाँदेखि लुकाएपछि देख्दै देखिएन, त्यसपछि देखिएन।
त्यसपछि देखिएन। त्यो
प्रत्यक्ष देखेको यहाँबाट भाइहरू यसो पौडी खेल्नलाई पसे जस्तो देखियो। हामी यहाँ कपडा फेरिरहेका थियौँ, त्यहाँ खेल्दै गरे जस्तो देखियो। अर्को भाइ फत्ते फलान्यो। त्यस पछाडि यहाँको प्रशासनको कमजोरी हो। प्रशासनले के गर्नु पर्यो भने कम्तीमा पनि यहाँ कम्तीमा दुई चारजना प्रहरी वा सुरक्षाकर्मी राखिनुपर्छ। यतिको तीर्थधाम अन्यत्र भएको भए, विदेशतिर भएको भए लाखौँ मान्छे यहाँ आउँथे, यहाँ सुरक्षाको राम्रो प्रबन्ध हुन्थ्यो। यो ठाउँलाई अलिकति व्यवस्थित गर्न पनि नसकेको जस्तो लाग्यो। सँगसँगै यहाँ अलिकति सावधानी गराउन नसकेको त्यो भाइहरू इनकेस यहीँनिर गोताखोरहरू भएको भए बस्थ्यो, सजिलै बस्थ्यो त्यो भाइ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी बरहा क्षेत्र नगरपालिकाको यो पवित्र धाममा छौँ, जहाँ यहाँनिर लेखिएको छ नदी गहिरो छ, तीव्र गतिमा बग्ने हुँदा सावधानीपूर्वक स्नान गर्नुहोला भनेको छ, तर यहाँ नजानु होला भनेर चाहिँ लेखिएको छैन। यो चाहिँ बिल्कुलै गलत हो। गलतलाई हामी गलत नै भन्छौँ। हामी स्थलगत रिपोर्टिङ गरिरहेका हुन्छौँ। दर्शक महानुभावहरू, हामीले सुनेका छौँ यहाँनिर हरेक वर्ष करिब 30-40 जनाभन्दा धेरैले ज्यान गुमाउनु परेको छ। यहाँका मन्दिर व्यवस्थापन समितिले यो कुरालाई विशेष गरेर ध्यान दियोस्, कसैको पनि ज्यान नजाओस्, हामी यो भन्न चाहन्छौँ। सबैभन्दा पहिले आज मात्रै यहाँनिर स्नान गर्ने क्रममा अथवा नुहाउने क्रममा मामा भान्जाको मृत्यु भएको खबर अहिले सामाजिक सञ्जालभरि भाइरल भइरहेको छ। तर एउटा दुःखको कुरा भनौँ, यहाँनिर कुनै पनि सुरक्षा निकायहरू अथवा यहाँका समितिहरू एकजनाले पनि यहाँनिर कुनै पनि सुरक्षाको लागि एउटा पनि सूचना अथवा कुनै पनि त्यस्ता वस्तुहरू राखेको हामीले देखेनौँ। यो चाहिँ गलत हो। यो कार्यलाई तुरुन्त सुधार्नु हुन यहाँका जनप्रतिनिधिज्यूहरू, यहाँका व्यवस्थापन समितिका ज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। वास्तवमा भएको के हो, आज प्रत्यक्षदर्शी अङ्कल हुनुहुन्छ, यता आइदिनु होला। म हजुरसँग थोरै उहाँको जिज्ञासा राख्न चाहन्छु, यता आइदिनुहोस् न हजुर।
ए हुन्छ ल, म दुईपट्टि बस्दिनँ हजुर, हजुर पनि जानुहोस्।
नमस्कार हजुरको शुभ नाम?
नमस्कार, म रमेश भट्टराई, सङ्खुवासभा। अहिले म इटरीबाट आएँ।
नमस्कार। यो घटना हजुरले प्रत्यक्ष देख्नुभयो?
प्रत्यक्ष देखेको यहाँबाट भाइहरू यसो पौडी खेल्नलाई पसे जस्तो देखियो। हामी यहाँ कपडा फेरिरहेका थियौँ, त्यहाँ खेल्दै गरे जस्तो देखियो। अर्को भाइ फत्ते फलान्यो। त्यस पछाडि जाँदा जाँदै
अब यो सर एउटा भनिदिनुहोस्, यो सूचना नै अलिकति गलत हो कि जस्तो लाग्यो। सावधानीपूर्वक मात्रै स्नान गर्नु होला भनेको, यहाँदेखि उता त जानै नमिल्ने होला।
होइन, हामीले प्रत्यक्ष भन्दा यो यहाँको प्रशासनको कमजोरी हो। प्रशासनले के गर्नु पर्यो भने कम्तीमा पनि यहाँ कम्तीमा दुई चारजना प्रहरी वा सुरक्षाकर्मी राखिनुपर्छ। यतिको तीर्थधाम अन्यत्र भएको भए, विदेशतिर भएको भए लाखौँ मान्छे यहाँ आउँथे, यहाँ सुरक्षाको राम्रो प्रबन्ध हुन्थ्यो। यो ठाउँलाई अलिकति व्यवस्थित गर्न पनि नसकेको जस्तो लाग्यो। सँगसँगै यहाँ अलिकति सावधानी गराउन नसकेको त्यो भाइहरू इनकेस यहीँनिर गोताखोरहरू भएको भए बस्थ्यो, सजिलै बस्थ्यो त्यो भाइहरू बस्थ्यो।
ठ्याक्कै बिहानको घटनाको विषयमा चाहिँ भनिदिनु न अलिकति।
यो घटना चाहिँ बिहान घटनाको विषयमा भनिदिनुहोस् न, कति बजेतिर भएको थियो?
लगभग 9 बजेको पेरिफेरी हुनुपर्छ, ठ्याक्कै घडी त हेरिएन। हामीलाई लाग्छ 9 बजे नै हो त्यो भाइहरू बगेको।
कहाँदेखि कहाँसम्म देख्नुभयो तपाईँले? ठ्याक्कै बताइदिनु।
हामीले देखेको भनेको यहाँबाट यो सावधानी लेखेकोदेखि उँधो पौडी खेल्यो, ती नजिक नजिकै ल्यायो। त्यहाँबाट एउटा बाँस दिँदाखेरि उनीहरूले समात्न त खोज्यो तर सम्भव भएन। भान्जाले होला सम्भवतः सानो बच्चाले ठुलोलाई समाते जस्तो देखियो। त्यो तलको बहावसम्म चाहिँ देखियो उनीहरूको टाउको, त्यहाँदेखि लुकाएपछि देख्दै देखिएन, त्यसपछि देखिएन।
त्यसपछि देखिएन।
अब के भन्न चाहनुहुन्छ यहाँको चाहिँ समिति होला, यहाँनिर यो मन्दिरको समितिहरू होला, विभिन्न व्यवस्थापन गर्ने समितिहरू होला, उहाँहरूले अलिकति यो कुरालाई ध्यान दिनुपर्छ कि पर्दैन सरकारसँग चाहिँ?
होइन, मलाई त यस्तो लाग्यो, यहाँको समितिको काम गर्ने सिलसिला हेर्दा माथिबाट माइकिङ गरेको छ, यहाँ कुनै सुरक्षाको प्रबन्ध छैन, मात्रै त्यति नै जस्तो देखिन्छ।
कि भेटी मात्रै सङ्कलन गर्ने हो?
यसको मनसाय चाहिँ भेटी सङ्कलन गर्ने, माथि रसिद काट्ने, यहाँ पठाइदिने, यहाँको सुरक्षाको चाहिँ व्यवस्था गर्ने। त्यसो हुँदाखेरि यसले चाहिँ प्रभावकारी भूमिका खेलेको हो भन्ने चटक्कै लाग्दै लाग्दैन। इभन हाम्रो बच्चा भए हामी के सोच्थ्यौँ होला, उहाँहरूको बच्चा भए उहाँहरू के सोच्नुहुन्थ्यो होला, उहाँहरूको बाउ भए उहाँहरूको बाउ भए उहाँहरू के सोच्नुहुन्थ्यो होला, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ।
दुईजनाको त ज्यान गयो नि।
त्यसैले
अब के भन्न चाहनुहुन्छ विशेष गरेर यहाँको स्थानीय सरकार भनेको नगरपालिका हो, यहाँको नगर प्रमुखलाई, यहाँको वडालाई तपाईँको तौरबाट के भन्न चाहनुहुन्छ? यहाँ के के गर्न चाहिँ जरुरी छ आइन्दादेखि यस्तो घटना नहोस्?
यहाँ सुरक्षाको प्रबन्ध मिलाउन आवश्यक छ, अलिकति व्यवस्थित गर्नु आवश्यक छ। यहाँ लगभग बिहान 7 बजेदेखि 3 बजेको पेरिफेरी मान्छेको अलिक फ्लो हुँदो रहेछ। त्यो फ्लोको भएको समयमा चाहिँ सुरक्षाकर्मीहरू बसिदिनुपर्छ। नगरले यसको लागि राम्रो प्रबन्ध गर्नुपर्छ।
नगर प्रहरीहरू पनि होला नि।
नगर प्रहरी पनि होला होइन, देखिन्छ, हामी नगर प्रहरीहरू पनि देखिरहेका छौँ, काहीँ काहीँ त देखेको देखिन्छ, हिँडेको देखिन्छ। त्यसो भएको हुनाले नगर प्रहरीहरूलाई व्यवस्था गरेर हुन्छ कि वा प्रहरीसँग कोअर्डिनेसन गरेर हुन्छ कि यहाँका जनता अर्थात् यो सेवा क्षेत्रभित्र आउने, यहाँ जुन किसिमको तीर्थधाममा आउने हुनुहुन्छ उहाँहरूलाई सुरक्षाको प्रत्याभूति गराइदिनु नितान्त आवश्यक छ।
र यो बोर्ड त एउटा मात्रै देखियो, यहाँ माथि पनि बोर्ड कतै पनि देखिएन। यहाँ माथि यो
छैन, सुरक्षाको त कुनै प्रत्याभूति नै छैन।
होइन सुरक्षा होइन, अलिकति यहाँको समितिले पनि लेख्न त सक्थ्यो होला नि त बोर्डहरू टाँस्नु
यहाँ राज्यले गरे त्यही त, सुरक्षा हुने दृष्टिकोणले कुनै पनि कुरालाई यहाँ होर्डिङ बोर्डहरूमा लेखेको वा कुनै बोर्डहरू लेखेर व्यवस्थित गरेको कहीँ पनि देखिँदैन। यसले चाहिँ त्यति राम्रो प्रभाव छोड्दैन, यहाँ व्यवस्था गरे जस्तो देखिन्छ।
अनि त्यो उहाँहरू डुब्नुभयो, त्यसपछि कति समयपछि चाहिँ प्रहरी आयो?
लगभग 20 मिनटको हाराहारी पछाडि प्रहरी दुईजना भाइ आइपुग्नुभयो।
हजुर
दुईजना भाइ आइपुग्दा एकजना भाइ त मलाई निरीह नै लाग्यो होइन, उहाँलाई त्यसको बारेमा ज्ञान छैन, त्यसको बारेमा उहाँ केही पनि भन्न सक्नुहुन्न, उहाँहरूकै लापरवाहीले गर्दा जानुभएको भन्नुहुन्छ। त्यसरी गैर जिम्मेवार तरिकाले उहाँहरू पन्सिनुहुन्छ। मलाई पीडा पनि लाग्यो एक किसिमले हेर्दा चाहिँ, उहाँहरूसँग जे क्षमता थियो त्यो मात्रै व्यक्त गर्नुभएको उहाँ।
हजुर।
त्यसैले उहाँहरूलाई पनि केही कुरा सिकाइएको छैन, के गर्नुपर्छ, कसो गर्नुपर्छ, के गर्ने भन्ने बारेमा राम्रो सिकाएको जस्तो लागेन,
अहिलेसम्म ती दुईजना मामा भान्जा बेपत्ताहरू अहिलेसम्म भेटिएको जानकारी छ कि?
भेटिएको छैन। अहिले हामी यहाँ तल पनि गयौँ, गोताखोर साथीहरू पनि हेर्नुभयो, त्यहाँ प्रहरी के अरे आर्मीको हुनुहुँदो रहेछ एकजना, उहाँले निकै राम्रो कुरा गर्नुभयो। तर अब मरिसके पछाडि राम्रो कुरा गर्नुको पनि खासै अर्थ हुँदैन। उहाँले मरेका प्रति अनुभूति के अरे सहानुभूति व्यक्त गर्नुभयो, तर यसको सुरक्षाको बारेमा चाहिँ बोल्नु भएन, त्यो चाहिँ कमजोरी छ।
उहाँहरूको मृतकहरूको अथवा मृतक नभनौँ, के भइरहेछ अहिले? कतै निस्केर बस्नु भएको छ?
मृतकै हुनुभयो होला भन्ने लाग्छ हामीलाई।
अब उहाँहरूको नाम चाहिँ थाहा छ कि छैन?
नाम चाहिँ थाहा भएन, उहाँहरू खोटाङको हुनु अरे भन्ने कुरा सुन्नमा आयो। यता इटरीमा कहाँनिर बस्नुहुन्छ, बालग्राम बस्ने भन्ने खालको कुरा पनि आयो।
हजुर।
उहाँहरूको आफन्तहरूसँग अहिले म त्यहाँ पुगेँ, तर अब सबै कुरा सोध्ने कुरा भएन, उहाँहरू पीडामा हुनुहुन्छ।
उहाँको आफन्त पनि त्यतै हुनुहुन्छ।
त्यहाँ हुनुहुन्थ्यो, अहिले जाइसक्नुभयो होला। उहाँको सम्बन्धित मान्छे हुँदो रहेछ, अब हामी भेट्दैनौँ होला, हामी जान्छौँ, यो साइड साइड खोज्दै जान्छौँ भनेर उहाँहरू बिदा भइसक्नुभयो।
पक्कै पनि तपाईँको सल्लाह सुझाव र जानकारीको लागि धन्यवाद।
अब हेरौँ, राज्य सरकारले हाम्रा कुरा त सुन्दैन जस्तो लाग्छ होइन, तैपनि तपाईँहरूले यो हामीलाई आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु।
दर्शक महानुभावहरू, यो बराह क्षेत्र भनेको एउटा यस्तो पवित्र धार्मिक स्थल हो जहाँ चाहिँ उहाँ दाइले भनिसक्नु भएको छ यहाँ सुरक्षा निकाय हुनुपर्थ्यो या नोटिसहरू हुनुपर्थ्यो, तर त्यो केही पनि हामी देख्दैनौँ। त्यो कारणले गर्दाखेरि यहाँको सम्बन्धित निकाय स्थानीय सरकारको ध्यान जाओस् र तपाईँहरू कति टाढा टाढाबाट आउनु भएको हुन्छ, यसरी कसैले पनि अकालमा ज्यान गुमाउन नपरोस्, हामी यही अनुरोध गर्न चाहन्छौँ। तपाईँ कहाँबाट आउनुभएको?
हामी पनि उही संस्था सभा होइन, इटहरीबाट, हामी इटहरीबाट अहिले बिहानै आएको
यहाँ सूचना लेखिएको छ, यहाँदेखि उता चाहिँ नजानु होला।
तपाईँले पनि देख्नुभयो आमा?
तपाईँले देख्नुभएको भएन?
देखेको। यहीँबाट यहीँ खेल्दै थिए केटाकेटी, अरू धेरैजना थिए होइन।
हजुर हजुर।
त्यो खेल्दा खेल्दै दुईजना केटा त अलिक उता उता गए, उता उता जाँदा जाँदै जाँदा जाँदै यता निक्लिन्छन् होला भनेको त उता उतै उता उतै गइता गए, गइता
कसैले बचाउन खोजेन आमा?
हेर्दा हेर्दै
हेर्दा
होइन,
होइन, बचाउन खोजेको
हेर्दै पर
तत्काल केही नै भएन।
अब मामाले
त्यति बेला बोर्ड चाहिँ आइपुगेको
उड्याल देखियो।
चाहिँ भान्जा तान्नु भएको अरे, भरिसक्दो भान्जा तान्न सक्छु भनेर भरे
थियो भने चाहिँ बचाउन चाहिँ सक्ने हो। एकजना दाइले चाहिँ कोसिस गर्नुभयो, बाँस
के गर्नु,
अनि सँगै जानुभयो।
लिनुभयो, तर थोरै पुगेन क्या, गर्दा गर्दै डुबाएर लगियो
त्यतिकै त्यतिकै गयो, बचाउन सकेन।
त्यतिकै जानुभयो।
त्यतिकै हेर्दै हेर्दै गर्छु
हामीले चाहिँ माथि थियौँ,
हेर्दा हेर्दै
के गर्नु,
हेर्दा हेर्दै टाउका चाहिँ तल तलसम्म चाहिँ टाउका देख्यौँ,
हेर्दा हेर्दै चुर्लुमै बनाइ गयो नि।
घरिघरि स्याम्मन उहाँसम्म त।
जिउै चाहिँ हामीले देख्न सकेनौँ।
ए
गोताखोरहरू भएदेखि चाहिँ बाँच्ने रहेछ।
होइन, बाँच्ने त्यति बेला त।